तपाईँ दिनु एक एकवटा, त्यहाँबाट आपालाई दिन्छ।
पहिला मेमालाई।
हजुर।
पहिला कानमाला लगाइदिनुपर्छ, लामोभन्दा ठुलो कानमा हुन्छ। मलाई त भारी लाग्यो है
कहाँ हो जे भन्नु गर्ने पुरेको हो के भएको?
खोइ हाम्रो माइतीले त
माइती अहिले
के के पाएको छ त्यो ल्याइदिनु। होइन यहाँ लिएर राख कि चढाउनु हामी दिइहाल्छ नि।
खोइ मासु ल्याएकै छैन अझै।
उही सबै
माइती पनि छ, माइती।
सबै दिनु बाहिर पनि छ।
त्यो एउटा पत्तामा लगेर
उहाँ भाउजूलाई पनि लगाइदिनु।
उयो नि आँसुहरूलाई पनि लगाइदिनु। कोहीले लगाइदिएन।
आउँछु एकछिन।
ए आमालाई
यो त
अहिले गर्दाखेरि है।
कानबाला लगाएपछि अरूले लगाउनु।
आमालाई
बाहिर बाहिर यता खाना पकाउने।
ए म त जो जो त्यस्तो लुतेछ तिम्रो जो। यो पक्रिँदा ग्लास फ्याँकिदिँदा।
यता हुँदो रहेछ घरको
अर्को बडा यहाँ बडा यता हेर, बडालाई पहिला बडालाई त बडा हजुर।
आज
ठुलो बिहा हो नि त खासमा।
आगो दिपङ्करको बाबा आसे चिन्दै भनेर नि।
अब त भयो 34को पुरानो।
आसे आउनु भित्र। आसे आउनु भित्र, आसे भित्र आउनुहोस् न एकछिन।
मिसाउनु आँटेको हो।
यता आउनु न आसे भित्र।
लिनु मन गर्ने।
उयो गएर गर्न।
जन्म नदिए पनि कर्मको आमा हो। अबदेखि कर्म गर्दाखेरि यतासँग रिलेसन हुन्छ।
अब छोरीले पहिला ढोक गर्नुपर्छ, ज्वाइँले ढोक गर्नुपर्छ। ऊ त ज्वाइँ पर्यो, ऊ छोरी पर्यो, बुझ्यो?
आजदेखि त तामाङ पो भयो
त्यो आमा यो आसेङ्गो उठाउ त, यो आसेङ्गो उठाएर पर राख। अब तिम्रो चाहिँ तिम्रो आसेङ्गो
झर्नु हुँदैन
अब तिम्रो चाहिँ आसेङ्गो हो, आमा र ऊ आसेङ चाहिँ दिदी भाइ, बुझ्यो?
आयो।
यो है, यो अब माइतीको
होइन, साइडमा राख्नुहोस् न, तपाईँको
उतै उयो सारा नानी।
हातले पकाउनु नि एउटा।
अब तिम्रो
तपाईँको उठ्नुहोस् न।
राख्नु।
दाजु।
खदा।
कता अहिले लाउँदा पनि हुन्छ।
अब ज्वाइँ।
अब ऊ चाहिँ भाइ हो, अस्ति सगुन थापेको छ, दाजु होइन, दुई दाजुभाइ छ
होइन।
अब ऊ छैन भने उसले चल्छ, ऊ छैन भने उसले चलाउँछ होइन। तर अब यो चाहिँ जिन्दगीभरको लागि एउटा किन कर्ममा चाहिने मैन।
दाजुको सगुन टिपेर माथि राख्नु न, माथि राख्नु।
होइन होइन, भुलन दाजु उता साइडमा माथि
हो, त्यता त्यता माथि टारेस माथि राख्नु।
कुमार भएन होला, कुमार भएन क्या?
आगो
बाउले खदा दिनु पऱ्यो त।
बाउले खदा लु, छोटा बुहारी र
छोराबुहारीलाई
खदा। आसु खै अलिकति। त्यो आमालाई पनि ढोका राख, आमालाई पनि ढोका राख।
एकछिन अब बस्नु।
त्यो बस, यहाँ बस्नु।
अब हुन त अब ढुङ्गा पोलेर
अब आज त हो त ढुङ्गा पोलेर है, जिब्रो छेडेर सुनले छेड्नु पर्ने, अन्त शुद्ध हुन्थ्यो, अन्त तामाङको छोरी हुन्थ्यो। तिलजौ र अलिकति क्या उयसको क्या गुम्बाको पानी, तिलजौ, अन्त तितेपाती हालेर ल्याउनु। अब सुन त सुहाउनु पर्यो होइन, नभए त आज यसो चोकेर यसो राखेर छेड्नु पर्छ।
गरे अघि नै।
हजुर? कहाँ गयो?
होइन हो।
न्वारनहरू चाहिँ सबै गर्यो, सुनले उयो चाहिँ गरेन, सुन पानी चाहिँ दिएको छैन।
गरे अघि नै। सुन त अब 1,20,000 भन्छ, 1.5 लाख।
पानी चाहिँ सस्तो छ, पानी चाहिँ सस्तो छ।
अब उहिले
सुन पानी भयो हो, शुद्ध भयो। सुन पानी भएन भने कसरी शुद्ध भयो? हो क्या?
साँच्चै नि क्या हो?
हजुर।
सुन पानी।
अब सुन भन्ने कुरा सुन्नु भएन, सुनै चिज नै ठुलो भन्छ।
सुन त उयो गर्नुपर्छ नि।